नमस्ते, म चाहिँ सुवीर बहादुर बैलकोटी।
म हजुरहरूकै दाई अथवा भाइ प्रेम कुमार तामाङ।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ एकचोटि अवश्य हेरिदिनु होला।
साथसाथमा लाइक, कमेन्ट, सेयर र
यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि यस कलाकार टिभीलाई सब्स्क्राइब गरी छेउको बेल आइकन थिचिदिनुहोला।
खोइ केटा, कति सुतिरहेको, उठ्ने बेला भएन? कफी सेलाइसक्यौ? सुत्न पायो भन्दैमा धेरै नसुत, शरीर बिग्रिन्छ। यसो उठेर फ्रेस हो।
ए बुढो, कति कराएको हो? ए, यो लकडाउनको बेलामा के नै गर्नु छ र हौ?
जामा लाउने तँलाई सुतिरहनको लागि लकडाउन गर्दै हो।
कति कराउन सकेको हौ भ्यागुते बुढा। ल ल, कफी हाल्दै गर, म आएँ।
हेर केटा, यो महिना कामसाम पनि छैन, खानालाई साह्रै गाह्रो हुने भयो।
हो नि हो, के गर्नु, यो महिना त स्यालेरी पनि नआउने भयो।
हो नि त,
के गर्ने हौ, होला नि त केही न केही अब।
ल ल, अब धेरै गफ गर्ने होइन, खाना बनाउनु पर्छ अब।
कति बजिसक्यो र?
कति बज्नु नि, 12 बजिसक्यो। हेर त घडी, जामा लाउने।
ए हो त रहेछ त हौ। ल ल, खाइहालौँ हौ।
खाना पाक्यो कि पाकेन हो?
पाकिसक्यो हौ, ल खाना जाऊ।
ए ल ल ल ल ल, लिएर आऊ लिएर आऊ, ल ल ल ल, यहाँ राख यहाँ राख यहाँ राख।
ल है बुढा, भात खाने, म त पसिना थामिसकेँ।
तरकारी त मासु हो कि क्या हो?
ल खाऊ है, अब नुन खोर्सानी के कसो भयो, राम्रोसँग लागेन।
कस्तो दिनमा परदेश आइएछ, खै घर परिवारसँग पनि भेट हुने कि नहुने हो। मुटुभरि वेदना बोकेर बसेको छ, नभेट्न पाइएको छ, नलाउन पाइएको छ। जिन्दगी चाहिँ खतम नै भयो। घरबाट कति सम्झिन्छ होला मलाई।
चाइना मुलाले कस्तो खालको निकाल्यो हो यो। यता फर्किँदा नि हुँदैन, उता फर्किँदा नि हुँदैन, काम साम केही छैन, बडो टेन्सनमा पार्यो हौ।
के गर्यौ गर्यौ करुणा तिमीले, हो हो करुणा तिमीले।
सधैँ नयाँ नयाँ हेर्नका लागि सब्सक्राइब गरेर बेल आइकनलाई थिचेर अल गरिदिन नभुल्नुहोला, ताकि हाम्रो भिडियो तुरुन्तै तपाईँ सामु आइपुगोस्।